यो पालि सायद मेरो अन्तिम पालि हो। अन्तिम पालिमा हरेक दिव्य ठाउँहरूमा शिर झुकाउँ, सबै दिव्य ठाउँहरूको अनुभूति गरौँ भनेर म घुमिरहेको हुन्छु। त्यो सँगसँगै अब चाहिँ नेपालमा जन्मिनु, नेपाली हुनु यो भूगोलको हिसाबले मात्र नभई साँच्चीकै सौभाग्य पनि हो, जहाँ देवी देवताहरू अवतरित भए, जो भूमिमा बुद्ध पुरुषहरू हरेक जिल्लामा, हामी त सारा विश्वमा जति बुद्ध पुरुषहरूको हिसाब गरिन्छ त्यसको 90% भन्दा धेरै त भारतवर्षमा मात्रै, झन्डै 99% भनौँ। नेपाल त अहिले नेपालमा धेरै जस्तो धर्मान्तरण भइरहेको हुन्छ। हाम्रो आइक्यू पनि त्यस्तो लो छ कि हामीसँग के छ भन्ने कुराहरू हामीलाई थाहा नै छैन। त्यो कारणले गर्दा पनि हामीलाई अहिले पैसा चाहिएको छ, पैसा न त्यही हिसाबले नै पैसा आउँछ भने हरेक कुराहरू गर्न हामी रेडी छौँ। सारा विदेशीहरू नेपाल आएर नेपालका मठ मन्दिरहरूमा नेपालीभन्दा धेरै कुहिरेहरू देख्छु अहिले मैले। नेपाली त नेपालमा छँदै छैनन्, एकदमै रेरे मात्रामा छन्। इन्डियनहरू आउँछन् अहिले धेरै, त्योभन्दा धेरै विदेशीहरू देखिरहेको हुन्छु। तिनीहरू आएर मन्दिरमा साधना गरिरहेको हुन्छन्। तपाईँलाई लाग्दैन नेपालमा हरेक जिल्लामा बुद्ध पुरुषहरू जन्मिएका छन्? हामीलाई गौतम बुद्धको बारेमा मात्र थाहा छ, बुद्धको बारेमा, बुद्धको लेभलका, बुद्धसँग बराबर ज्ञानी मान्छेहरू नेपालको सायद हरेक जिल्लामा जन्मेका होलान्। हामीलाई त्यो चाहिएकै छैन अहिले, हामीलाई पैसो चाहिएको छ। पैसो भएपछि बल्ल त्यो कुराको हामीलाई याद आउने हो। पहिले त पेट पाल्नु पर्यो नि त, पेट पाल्नुपर्ने अवस्था छ। त्यो हुनाले यहाँ हामीलाई हाम्रा मन्दिरहरू पनि बिक्रीमा छन्, हाम्रा सबै धर्म साथीहरू पनि धर्म परिवर्तन गरेर हाम्रो तपाईँलाई लाग्दैन अहिले कोही कोही मैले देखिरहेको हुन्छु साथीहरू दसैँ बहिष्कार गरौँ भनेर लागिरहेको हुन्छन्। म चाहिँ दसैँ विश्वभरिका मान्छेहरूले मान्नुपर्छ भनेर म वर्ल्ड ट्राभल गर्छु होला कि दसैँ तिहार। हेर्नु त, जहाँ वर्षभरि टाढा टाढा हुन्छन्, आफन्तजनसँग भेट हुने, आफन्तजनसँग आशीर्वाद लिने, त्यस्तो दिव्य चाड संसारमा कहीँ छैन। त्यो परम्परा हाम्रो स्वयं देवी देवताहरूबाट आएको परम्परा हो कि। तिज हेर्नु त, संसारमा कोही तिज मान्छ? तिहार हेर्नु त, जहाँ 365 दिन 365वटा चाडपर्व छ क्या हामीसँग। यो यहाँ चाहिँ हामी उत्सव मनाउने खालको हाम्रो सेड्युल छ कि त्यो हामी भुलिरहेछ। हर दिन हामीलाई उत्सवमय छ। हर दिन साथीहरू यहाँ एक दिन दसैँ बहिष्कार गरौँ भनेर लाग्छन्, म त हरेक दिन दसैँ हुनुपर्छ भन्छु। अनि पो जीवन अद्भुत भयो त, अनि पो जीवनको मजा भयो त। हर दिन तिहारमय होस् न, हर दिन दसैँ होस् न। त्यो सन्देश म संसारभरि फैलाउन चाहन्छु कि नेपालमा आओ, यी कुराहरू संसारले सिक्न जरुरी छ। अनि मात्र सारा मान्छे डिप्रेस छ अहिले चाहिँ, त्यसको औषधि नेपालसँग छ। एक त हामीसँग धर्मको रस जीवित छ अहिले पनि। सारा देशमा धर्म अहिले किताबमा मात्र सीमित छ। नेपाल मात्र त्यस्तो देश होला जहाँ धर्मले अझ सास फेर्दैछ, जहाँको हावामा, जहाँको हिमालमा, हिमालको अनुभूति भन्दा पनि मौन ध्यान गरिरहेका ऋषिमुनिहरूको अनुभूति झल्किन्छ। यो माटो माटो मात्रै होइन, दिव्य माटो हो, जहाँ बुद्धहरू, हजारौँ बुद्धहरू जन्मेको ठाउँ। निश्चित पनि यो खबर हामी सबैले थाहा पाउन जरुरी छ। सायद संसारले, हामीले चाहिँ नेपाललाई एकदमै सजिलो तरिकाले धनी बनाउन सकिन्छ। यहाँ उद्योग धन्दा पनि धेरै चाहिँदैन, चाहिन त चाहिन्छ नै। हामीले त्यति धेरै लगानी गर्न सक्ने क्षमता नभए पनि हामीसँग पैसो आउने बाटो अनेक थरी छ, इजिली पैसो आउन सक्छ। त्यसको लागि त्यो सन्देश बोकेर जति धेरै विदेशीहरू हामी भित्राउन सक्यौँ, विदेशीहरू पनि यस्तो नाच्दै आउँछन् यहाँ कि यस्तो दिव्य मन्दिरभित्र छिराउँदा कस्तो अनुभूति गर्छन् होला। त्यो खबर बोकेर म विश्व भ्रमणमा निक्लिने योजना चाहिँ बनाइरहेको छु।